प्रतिशोधको राजनीति हो, किनभने रासपा सभापति रवि लामिछानेविरुद्ध बहस गर्न भनेर महान्यायाधिवक्ता कार्यालयका दुई उच्च अधिकारीहरूलाई पोखरा पठाएको छ। रवि लामिछानेलाई प्रतिवादी बनाइएको मुद्दामा बहस गर्न नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र सहन्यायाधिवक्ता प्रकाश गौतम पोखरा पुगेका छन्। भोलि उनीहरूले वादीका तर्फबाट बहस गर्नेछन्। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा सरकारी वकिलका कर्मचारीले बहस गर्ने प्रचलन भए पनि यो मुद्दामा उच्च अधिकारीहरूलाई मैदानमा उतारिएको छ। कति प्राथमिकतामा राखेको छ राज्यको। यति बेला काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेल सायद यही खुसीमा ह्याप्पी न्यू इयर भन्दै चियर्स गर्दै केही न केही खाँदै होलान्। खुसीले यिनका हड्डी पनि हाँसेको पक्कै छ।